हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि विदेशमा हुनुहुन्छ, Australia, Canada, New Zealand, UK, USA अथवा अन्य कुनै देशमा हुनुहुन्छ र नेपाल पैसा पठाउन खोजिराख्नु भएको छ भने हामीले भनेको विभिन्न एपहरू ट्राई गरिरहेका छौँ जुन एपबाट नेपाल पैसा पठाउन सकिन्छ। र आजको यस भिडियोमा पनि हामी तपाईलाई यस एप मनी ट्रान्सफरबाट तपाईले नेपाल पैसा पठाउँदाखेरि कसरी पैसा पठाउन सक्नुहुन्छ, कति फी लाग्छ र यस एप सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसैले तपाई पनि सस्तो दर रेटमा एकदमै कम्ती फीमा नेपाल पैसा सेन्ड गर्न चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिन सक्नुहुनेछ। र डिस्क्रिप्सनमा भनेको हामीले रिफरल लिङ्क दिएका छौँ, जुन लिङ्कमा क्लिक गरेर तपाईले यसमा एकाउन्ट क्रिएट गरेर सहज तरिकाले नेपाल पैसा पठाउन सक्नुहुनेछ। र तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ, मैले भनेको फेसबुकमा यो एप सम्बन्धी विज्ञापन दिएको थिएँ र जहाँनिर भनेको send money to Nepal with S Money Transfer, instant secure high exchange rate zero fee बताइरहेको थियो। र यसै कुरालाई चेक गर्न प्लस यो एप कस्तो रहेछ त्यो सम्बन्धी फिडब्याक दिनको लागि मैले पनि फर्स्ट टाइम ट्रान्सफर गर्न गइरहेको छु। तपाईँ पनि यदि फर्स्ट टाइम ट्रान्सफर गर्न खोजिराख्नु भएको छ भने डिस्क्रिप्सनमा भनेको मैले आफ्नो रिफरल लिङ्क प्रोभाइड गरेको छु। तपाईले सिम्पली त्यो लिङ्कमा क्लिक गरेर यसको वेबसाइटसम्म आउन सक्नुहुनेछ, जहाँबाट तपाईले एकाउन्ट भने क्रिएट गर्नुपर्ने हुन्छ। लिङ्कमा क्लिक गरे पश्चात तपाईको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ, जहाँनिर मुनिपट्टि भनेको क्रिएट एकाउन्ट विथ एस भनेर लेखिरहेको छ। तपाईले सिम्पली त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो लिङ्कमा क्लिक गरे पश्चात तपाई भनेको हाम्रो रिफरल प्रोग्रामभित्र एड हुनुहुनेछ, यानि कि हाम्रो रिफरल भनेको तपाईले एक्सेप्ट गर्नुभएको हुनेछ, जसको कारणले तपाईलाई केही बेनिफिटहरू भने अवश्य पनि हुनेछ, जुन तपाईले हेर्दै जान सक्नुहुनेछ। तपाईले वेलकमिङ बोनसको रूपमा केही रकम भनेको पाउनुहुनेछ। तपाईले यो काम भनेको डाइरेक्टली लिङ्कमा क्लिक गरेर पनि गर्न सक्नुहुनेछ, कम्प्युटर, ल्यापटप अथवा फोनबाट गर्न सक्नुहुनेछ, अथवा तपाईले डाइरेक्टली एस मनी ट्रान्सफरको एप भने डाउनलोड गरेर पनि हाम्रो रिफरल कोड त्यहाँनिर राखेर यो काम गर्न सक्नुहुनेछ। तपाईले त्यहाँ एकाउन्ट क्रिएट गर्ने टाइममा भनेको रिफरल कोड राख्ने ठाउँ पाउनुहुनेछ, जहाँनिर भनेको डिस्क्रिप्सनमा दिएको कोड भने राख्न सक्नुहुनेछ। र यहाँनिर भनेको दुईटा अप्सन आइरहेको छ, एउटा भनेको लगइन रहेको छ, अर्को भनेको जोइन रहेको छ। र जोइनमा भनेको तपाईले आफ्नो इमेल एड्रेस राख्नुपर्नेछ, जहाँनिर मैले आफ्नो इमेल एड्रेस राख्न गइरहेको छु। ओके, इमेल एड्रेस राखिसके पश्चात तपाईले यहाँ हेर्न सक्नुहुन्छ क्रिएट your password बताइरहेको छ, जहाँनिर भनेको मैले आफ्नो पासवर्ड क्रिएट गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। तपाईले आफ्नो इमेल एड्रेस र पासवर्ड क्रिएट गरेपछि यहाँनिर के बताइरहेको छ भने almost here, please select your sending and receiving country to set up your profile बताइरहेको छ। यानि कि कुन देशबाट तपाईले पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ र कुन देशमा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो भने सेलेक्ट गर्नुपर्ने हुन्छ। र मेरो केसमा भनेको मैले क्यानाडाबाट नेपाल सेन्ड गर्न आँटिरहेको छु, त्यस कारणले मैले भनेको यो सेलेक्ट गरिसकेको छु र तपाईँको जे रहेको छ त्यो लेख्नु पर्ने हुन्छ। त्यस पश्चात तपाईले जुन कन्ट्रीबाट पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो कन्ट्रीको फोन नम्बर तपाईँ जहाँनिर हुनुहुन्छ त्यो कन्ट्रीको फोन नम्बर राख्नुपर्ने हुन्छ। र मैले भनेको फोन नम्बर आइसकेको छु। र यहाँनिर के बताइरहेको छ भने तपाईँले कहाँबाट हाम्रो बारेमा सुन्नुभएको छ, थाहा पाउनु भएको छ बताइरहेको छ। तपाईँले सिम्पली एउटा कुनै सेलेक्ट गर्न सक्नुहुन्छ। मैले भनेको फ्रेन्ड्स एन्ड फ्यामिली क्लिक गरिरहेको छु। र यहाँनिर भनेको तपाईँले हाम्रो रिफरल लिङ्क क्लिक गर्नुभएको छ भने अटोमेटिक हाम्रो रिफरल कोड भनेको यहाँ फिलअप हुनेछ, नत्र भने तपाईँले डिस्क्रिप्सनमा चेक गरेर त्यो कोड भनेको यहाँ फिलअप गर्न सक्नुहुनेछ र मुनिपट्टि भनेको जोइन भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। ओके, यस पश्चात तपाईँले हेर्न सक्नुहुन्छ एउटा लिङ्क अथवा इमेल कन्फर्मेसन भनेको इमेलमा गएको छ, जुन भनेको हामीले क्लिक गर्नुपर्नेछ बताइरहेको छ। त्यस कारणले म भनेको आफ्नो इमेल ओपन गर्न गइरहेको छु। तपाईको इमेल एड्रेसमा आएको कन्फर्मेसन लिङ्कमा क्लिक गरे पश्चात तपाईको अगाडि यो प्रकारको इन्टरफेस ओपन भइरहेको हुनेछ, जहाँनिर भनेको congratulation, your account has been activated, you can login to start using our service बताइरहेको छ। र जहाँनिरको लगइनमा क्लिक गरेर तपाईले आफ्नो एकाउन्टलाई भने लगइन गर्न सक्नुहुनेछ, जुन मैले गर्न गइरहेको छु। तपाईले आफ्नो इमेल एड्रेस र पासवर्ड फिलअप गरेपछि सिम्पली लगइन भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। यस पश्चात भनेको तपाईको अगाडि एउटा सर्वे पेज ओपन भइरहेको छ। हामीले यसबाट ट्रान्सफरै गरेका छैनौँ भने यो सर्वे भर्नु एकदम युजलेस रहेको छ, किनकि हामीलाई थाहा नै छैन कस्तो यसले रेट दिन्छ, के गर्छ। त्यस कारणले मैले सिम्पली क्लोज भन्ने अप्सनमा क्लिक गरिदिन गइरहेको छु। यस पश्चात भनेको यहाँनिर के के मागिरहेको छ, पर्सनल डाटा मागिरहेको छ, एड्रेस मागिरहेको छ र आइडी मागिरहेको छ, जुन हामीले फिलअप गर्नुपर्ने हुन्छ र हामीले यो भनेको कम्प्लिट गर्नुपर्ने हुन्छ। र यहाँनिर भनेको सिम्पली तपाईँले मुनिपट्टि स्क्रोल गरेर सम्पूर्ण इन्फर्मेसन भनेको फिलअप गर्न सक्नुहुनेछ।
ओके, तपाईले आफ्नो पर्सनल इन्फर्मेसन फिलअप गरेपछि सिम्पली सेभ डिटेल भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। यस पश्चात भनेको तपाईसँग जुन जुन कुरा रहेको छ त्यसको पनि आउनेछ र तपाईले सम्पूर्ण कुरा भनेको फिलअप गर्दै जान सक्नुहुनेछ। ओके, यस पश्चात भनेको हाम्रो पर्सनल इन्फर्मेसन भनेको फिलअप भइसकेको छ। यस पश्चात हामीले फिलअप गर्नुपर्ने एड्रेस रहेको छ। सिम्पली एड्रेस भन्ने अप्सनमा क्लिक गरेर मुनिपट्टि तपाईले सम्पूर्ण कुरा फिलअप गर्न सक्नुहुनेछ र सिम्पली सेभ डिटेल भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, जुन म पनि गर्न गइरहेको छु। ओके, मैले एड्रेस पनि फिलअप गरिसकेको छु। यस पश्चात भनेको आइडी मागिरहेको छ, यानि कि आइडेन्टिफाई डकुमेन्ट बताइरहेको छ। जहाँनिर भनेको तपाईँ यदि मुनिपट्टि स्क्रल गर्नुहुन्छ भने कुनै एउटा डकुमेन्ट एड गर्नुपर्ने हुन्छ। Add new document to your account बताइरहेको छ, जहाँनिर क्लिक गरेर डकुमेन्ट टाइप मागिरहेको छ। डकुमेन्ट टाइपमा भनेको proof of ID, Canadian citizenship, passport, residence card अथवा के रहेको छ, तपाईसँग जे रहेको छ त्यो फिलअप गर्न सक्नुहुन्छ। र मैले भनेको सिम्पली ड्राइभिङ लाइसेन्सबाट गर्न गइरहेको छु र सिम्पली एग्रीमा क्लिक गरेर यहाँनिर भनेको विभिन्न इन्फर्मेसनहरू मागिरहेको छ, जुन भनेको म फिलअप गर्न गइरहेको छु। ओके, तपाईले हेर्न सक्नुहुनेछ हामीले भनेको हाम्रो आइडी हालिसकेका छौँ, जुन भनेको ड्राइभिङ लाइसेन्स हालिसकेका छौँ। यस पश्चात भनेको तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर प्रुफ अफ आइडी, यानि कि हामीले दुईटा कुरा हाल्नुपर्छ बताइरहेको छ। एउटा भनेको प्रुफ अफ आइडी, हामी फलाना व्यक्ति हो भनेर हाम्रो आइडी हाल्नुपर्ने हुन्छ। अर्को भनेको प्रुफ अफ एड्रेस, यानि कि जुन ठाउँबाट हामीले यो ट्रान्सफर गर्न आँटिरहेका छौँ त्यो ठाउँलाई भेरिफाई गर्नको लागि प्रुफ अफ एड्रेस पनि हाल्नु बताइरहेको छ। र यो भनेको झ्याउ रहेको छ। यो भनेको अरू एपमा यस्तो हामीले भेटेका थिएनौँ। मैले अरू एप पनि ट्राई गरिसकेको छु र त्यो एपमा भनेको प्रुफ अफ एड्रेस मागिरहेको छैन, यानि कि प्रुफ अफ एड्रेसमा तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्क स्टेटमेन्ट मागिरहेको छ, क्यानेडियन क्रेडिट फाइल मागिरहेको छ, अथवा ड्राइभिङ लाइसेन्स यदि माथिपट्टि ड्राइभिङ लाइसेन्स हालेको छैन भने त्यो मागिरहेको छ, इन्सुरेन्स डकुमेन्ट अथवा युटिलिटी बिल यो मध्ये एउटा हाल्नु बताइरहेको छ, जसले गर्दा भनेको यो प्रोसेस भनेको अलिकति ह्यासल भइरहेको छ। एनिहाउ हामी यो ट्राई गर्न गइरहेका छौँ, त्यस कारणले मैले भनेको इन्सुरेन्स डकुमेन्ट भनेको यहाँनिर अपलोड गर्न गइरहेको छु। र इन्सुरेन्स डकुमेन्ट सेलेक्ट गरेपछि मुनिपट्टि भनेको फ्रन्ट साइडको फोटो अपलोड गर्नु बताइरहेको छ, जुन भनेको मैले सेलेक्ट गरेर सेभ डकुमेन्ट गर्न गइरहेको छु। तपाईसँग जुन डकुमेन्ट एभाइलेबल छ तपाईले त्यही नै सेलेक्ट गर्न सक्नुहुनेछ। ओके, यति भए पश्चात तपाईले हाल्नुपर्ने सम्पूर्ण इन्फर्मेसन भनेको कम्प्लिट भइसकेको छ। अब तपाई भने ट्रान्सफर भन्ने अप्सनमा जान सक्नुहुनेछ। र अब भने तपाईले आफ्नो पैसा ट्रान्सफर गर्नको लागि माथिपट्टि रहेको थ्री डट्स भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ अथवा तपाईले सिम्पली रिलगइन गर्न सक्नुहुन्छ। रिलगइन गरे पश्चात तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सन्सहरू रहेको छ, जहाँनिर भनेको आफ्नो ड्यासबोर्ड रहेको छ, सेन्ड मनी रहेको छ, my transaction अथवा सम्पूर्ण डिटेलहरू रहेको छ, माई रिवार्ड्सहरू, इन्भाइट अ फ्रेन्डहरू सम्पूर्ण कुरा रहेको छ। र तपाईले हेर्न सक्नुहुन्छ इन्भाइट अ फ्रेन्डमा क्लिक गर्ने भने तपाईले पनि अन्य व्यक्तिलाई भने इन्भाइट गर्न सक्नुहुन्छ र यो भनेको हाम्रो रिफरल कोड रहेको छ। यसै गरी तपाईले सिम्पली यहाँनिर गएर सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। सेन्ड मनीमा क्लिक गरे पश्चात तपाईको अगाडि ट्रान्सफर क्यालकुलेटर आइरहेको छ, यानि कि क्यानाडाबाट कुन कन्ट्री सेन्ड गर्ने त्यो कुरा मागिरहेको छ र हामीले भनेको क्यानाडाबाट नेपाल सेन्ड गर्ने कुरा बताइसकेका छौँ। र यहाँनिर भनेको हाम्रो ब्याङ्कबाट हामीले ट्रान्सफर गर्न आँटिरहेका छौँ, यानि कि रिसिभ भनेको ब्याङ्कबाट हुनेछ। र यी सम्पूर्ण कुरा फिलअप गरेपछि मुनिपट्टि भनेको यहाँनिर विभिन्न कुराहरू देखाइरहेको छ र हामीले भनेको सिम्पली अहिले भनेको $100 सेन्ड गर्न ट्राई गरिरहेका छौँ। हामीले यो भनेको ट्राईको लागि गरिरहेका छौँ र $100 सेन्ड गर्दाखेरि के कति हाम्रो यहाँनिर ट्रान्ज्याक्सन फी लाग्नेछ अथवा रेट कति लाग्नेछ त्यो कुरा सो गर्न गइरहेको छ। र हाम्रो भनेको यहाँनिर प्रोमो एप्लाई भइसकेको छ र प्रोमो एप्लाई भइसकेपछि सपोज हामी $100 ट्रान्सफर गर्छौँ भने एक्चुअली रेट भनेको 94.701 दिइरहेको छ, तर हाम्रो प्रोमोसन एप्लाई भएको कारणले, फर्स्ट ट्रान्सफर भएको कारणले हाम्रो रेट भनेको इन्क्रिज भएर 96.62 रहेको छ। फर इक्जाम्पल हामी गुगलको रेट चेक गर्छौँ भने गुगलको रेट कति रहेको छ हामी त्यो कुरा हेर्न गइरहेका छौँ। क्याड टु एनपिआर हामी हेर्न गइरहेका छौँ, 97.97 रहेको छ। यानि कि सपोज हामी $100 ट्रान्सफर गर्छौँ भने हामीले एक्चुअली पाउनुपर्ने भनेको 9778 रहेको छ र यसले भनेको गुगल रेटभन्दा मुनिको रेट दिइरहेको छ। हाम्रो कुनै फी नलागे तापनि गुगल रेटभन्दा मुनिको रेट रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर कङ्ग्रेचुलेसन प्रोमो एप्लाई बताइरहेको छ र यहाँनिर भनेको नेक्स्ट भनेको मोबाइल भेरिफिकेसन मागिरहेको छ। तपाईँले मुनिपट्टि रहेको नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र यो एपबाट तपाईँले ट्रान्सफर गर्न पाउने मिनिमम एमाउन्ट भनेको 10.5 जति रहेको छ। तपाईँले त्योभन्दा मुनि ट्रान्सफर गर्न पाउनु हुँदैन र त्योभन्दा माथि जति पनि ट्रान्सफर गर्नुहुन्छ तपाईँलाई भनेको फर्स्ट ट्रान्सफरमा भनेको केही बेनिफिट आएको छ, कुनै पनि फी लागिरहेको छैन। र तपाईँले हाम्रो प्रोमो कोड पनि यहाँनिर एड गर्न सक्नुहुन्छ डिस्काउन्टको लागि। यहाँ मुनिपट्टि भनेको युज प्रोमो कोड भन्ने अप्सन रहेको छ, त्यहाँनिर टिक लाएर हाम्रो डिस्क्रिप्सनमा रहेको प्रोमो कोड प्रयोग गरेर तपाईँले केही डिस्काउन्ट पनि पाउन सक्नुहुनेछ। यस पश्चात भनेको तपाईले सिम्पली नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरेपछि मोबाइल भेरिफिकेसन बताइरहेको छ, जहाँनिर भनेको तपाईले भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ र एउटा कोड भनेको मोबाइलमा आउनेछ, जुन भनेको यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। मोबाइलमा आएको कोड इन्टर गरेपछि सिम्पली भनेको भेरिफाई मोबाइल नम्बरमा क्लिक गर्नुपर्ने हुन्छ र हाम्रो मोबाइल भनेको भेरिफाई भइसकेको छ। यस पश्चात भनेको नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, जहाँनिरबाट हामीले रिसिभरको इन्फर्मेसन राख्नुपर्ने हुन्छ, यानि कि को व्यक्तिले रिसिभ गर्नुहुनेछ उहाँको नेम, जेन्डर, यसै गरी नाताहरू, फोन नम्बरहरू राख्नुपर्ने हुन्छ, जुन भनेको मैले आफ्नै राख्न गइरहेको छु। र तपाईले यति इन्फर्मेसन फिलअप गरेपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गरेर ब्याङ्क यानि कि कुन ब्याङ्कमा डिपोजिट गर्न चाहनुहुन्छ त्यो भने एड गर्नुपर्ने हुन्छ र यहाँनिर भनेको ब्याङ्कको नेम र ब्याङ्कको एकाउन्ट नम्बर मागिरहेको छ, जुन भनेको मैले यहाँनिर फिलअप गरेर नेक्स्ट भनेर पेमेन्ट मेथड सेलेक्ट गर्न गइरहेको छु। यानि कि यो तपाईले सुरुमा यो फिलअप गर्नुपर्ने हुन्छ। यो फिलअप गरेपछि तपाईले कुन ब्याङ्कबाट अथवा केबाट यहाँलाई पैसा सेन्ड गर्नुहुनेछ विदेशबाट त्यो फिलअप गर्नुपर्ने हुन्छ। र ब्याङ्क डिटेल फिलअप गरिसकेपछि यहाँनिर भनेको पेमेन्ट मेथड बताइरहेको छ र पेमेन्ट भनेको मैले डेबिट अथवा क्रेडिट कार्डबाट गर्न पाउनेछु त्यो बताइरहेको छ। र यहाँनिर भनेको एउटा न्यू फिचर मैले भेटिरहेको छु अरू एपमा नभएको, यहाँनिर भनेको क्रेडिट कार्डबाट पनि पेमेन्ट गर्न पाउनेछ बताइरहेको छ र सिम्पली नेक्स्ट भनेर कन्फर्म एन्ड सेन्डमा क्लिक गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको के रिजनले पैसा सेन्ड गर्न खोजिरहेको त्यो कुरा मागिरहेको छ र मैले भनेको यहाँनिर आफ्नो रिजन भनेको सिम्पली एउटा कुनै सेलेक्ट गर्दै गइरहेको छु, फ्यामिली सपोर्ट भनेर सेलेक्ट गरिरहेको छु र यस पश्चात भनेको पे now भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। र यहाँनिर भनेको मलाई कार्ड नम्बर, यसै गरी एक्सपायरी डेट र सेक्युरिटी कोड मागिरहेको छ, जुन भनेको मैले यहाँ फिलअप गर्न गइरहेको छु। तपाईँले आफ्नो क्रेडिट वा डेबिट कार्डको इन्फर्मेसन फिलअप गरिसकेपछि त्यसलाई भेरिफाईको लागि इमेल अथवा एसएमएस बताइरहेको छ र मैले भनेको एसएमएस सेलेक्ट गरिरहेको छु र मैले भनेको पेमेन्ट नियो कार्डबाट गरिरहेको छु। तपाईँले यदि नियो कार्ड सम्बन्धी इन्फर्मेसन चाहिएको छ र क्यानाडामा हुनुहुन्छ भने यो कार्ड भनेको बेस्ट अफ the best रहेको छ, ब्याङ्क एकाउन्टको कार्ड भन्दा पनि राम्रो कार्ड रहेको छ। तपाईँले यो सम्बन्धी भिडियो हेरेर नियो सम्बन्धी एकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ र मैले भनेको सिम्पली एसएमएसमा क्लिक गरेर सबमिट भन्ने अप्सनमा क्लिक गरिरहेको छु। यस पश्चात भनेको तपाईँको फोनमा एउटा कोड आउनेछ, जुन कोड भनेको तपाईँले यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ, जुन मैले पनि गर्न गइरहेको छु। यस पश्चात तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो पेमेन्ट भनेको भइसकेको छ र यहाँनिर भनेको कार कन्टेस्ट बताइरहेको छ, जुन भनेको मैले सिम्पली क्लोज गर्न गइरहेको छु र हाम्रो ट्रान्सफर भनेको सक्सेसफुल भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र हाम्रो यहाँनिर भनेको ट्रान्जेक्सन कोड फर ट्रान्सफर बताइरहेको छ, जुन तपाईँले कपी गरेर पनि तपाईँको पैसा कहाँनिर पुगिरहेको छ तपाईँले ट्र्याक पनि गर्न सक्नुहुनेछ। यसरी हाम्रो भनेको पैसा यहाँबाट सेन्ड भइसकेको छ र यदि हामी ड्यासबोर्डमा आएर चेक गर्छौँ भने तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो भनेको मनी यहाँबाट ट्रान्सफर भइसकेको छ, ट्रान्सफर रिभ्यू बताइरहेको छ र हाम्रो पैसा भनेको यहाँनिर सेन्डिङ हुने प्रक्रियामा रहेको छ र यहाँनिर भनेको लगभग लगभग हाम्रो सेन्डिङ हुने प्रक्रिया चलिरहेको छ। तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ। यसबाट तपाईँले पैसा ट्रान्सफर गर्नुहुन्छ भने तपाईँले आइफोन जित्न पाउने तथा अन्य विभिन्न ग्याजेट्सहरू जित्न पाउने चान्सेस पाउनुहुन्छ र नेपालमा जसले पैसा रिसिभ गर्नुहुनेछ उहाँले पनि विभिन्न पैसा तथा क्यासहरू अथवा अन्य गिफ्ट ह्याम्परहरू जित्न पाउने अफरहरू रहेको छ। तपाईँले पनि यो एपबाट मिनिमम $100 वा सोभन्दा माथि पैसा ट्रान्सफर गरेर यो अफरभित्र इलिजिबल हुन सक्नुहुनेछ। र तपाईँले आजको यस भिडियोबाट यस मनी ट्रान्सफरमा कसरी एकाउन्ट क्रिएट गर्ने, कसरी आइडी भेरिफाई गर्ने तथा कसरी ट्रान्सफर कम्प्लिट गर्ने, तपाईँले नेपाल पैसा कसरी पठाउन सक्नुहुन्छ सम्पूर्ण कुराको बारेमा जानकारी पाइसक्नु भएको छ। र ओभरअलमा भनेको यस मनी ट्रान्सफरबाट नेपाल पैसा सेन्ड गर्दाखेरि 10 मिनटदेखि लिएर 1 घन्टामा भनेको तपाईँको पैसा भनेको नेपालको ब्याङ्क एकाउन्टमा डिपोजिट हुनेछ। तपाईँले ब्याङ्कमा मात्र होइन मनीग्राम अथवा क्यास तपाईँले रिसिभ गर्ने हिसाबले पनि पैसा सेन्ड गर्न सक्नुहुन्छ। र यति इन्फर्मेसनको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।